जस्तै जेनजीले झ्वाट्ट परिवर्तन ल्याए, क्रान्तिकारी कार्य क्या जेनजीले, हे जेनजीको झ्वाट्टै परिवर्तन एकैचोटि, यो त क्रान्तिकारी हो। समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गर्ने शिक्षा कुन कार्य अन्तर्गत पर्छ? यो क्वेसन सजिलो भए पनि इक्जाममा आउने क्वेसन हो। यो क्वेसन सजिलो भए पनि इक्जाममा आउने क्वेसन हो। यति भने मैले धेरै कुरा भनिनँ, तर अब त विश्वास लाग्थ्यो होला नि सरले जे जे इम्पोर्टेन्ट भने त्यही ठोकिन्छ क्वेसन भन्ने त। साथीहरू, यो क्वेसन सजिलो भए नि इम्पोर्टेन्ट छ। ल, समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गरिनु शिक्षाको कुन कार्य हो? अन्यायका विरुद्ध, अत्याचारको विरुद्ध, होइन, अन्याय अत्याचारको विरुद्ध। ल ल अब सुनौ, परम्परागत कार्य भनेको यो सांस्कृतिक संरक्षण सम्वर्धनसँग छ। यो सांस्कृतिक संरक्षण सम्वर्धनसँग छ। संरक्षण र केसँग? सम्वर्धनसँग छ। यो परम्परागत कार्य यतातिर छ। तटस्थ कार्य भनेको विवादमा नल्याउने, यथास्थितिमा रमाउने, यथास्थितिमा रमाउने हो यो तटस्थ कार्य। विवादमा नल्याउने, विवादमा नल्याउने, कसैलाई पनि नल्याउने, यो तटस्थ कार्य। अब यो प्रगतिशील कार्य झ्वाट क्रमशः परिवर्तन, स्वाभाविक प्रगति, स्वाभाविक प्रगति भन्यो भने यो के भयो? प्रगति भन्यो भने यो प्रगतिशील कार्य। क्रान्तिकारी भनेको अन्याय हो, अत्याचार, विभेद विरुद्धको लडाइँ, विरुद्ध लडाइँ, झ्वाट्ट परिवर्तन। क्रान्तिकारी कार्य भनेको झ्वाट्ट परिवर्तन, झ्वाट्ट परिवर्तन भन्यो भने क्रान्तिकारी कार्य, झ्वाट्ट परिवर्तन भन्यो भने क्रान्तिकारी कार्य। ल, समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य, यो विभेद विरुद्धको लडाइँ भनेको विभेद अन्त्य, विभेद विरुद्धको लडाइँ भनेको यो के अन्तर्गत पर्छ? विभेद विरुद्धको लडाइँ भनेको के अन्तर्गत पर्छ? क्रान्ति। यो सजिलो छ, इम्पोर्टेन्ट छ है, सजिलो छ, इम्पोर्टेन्ट छ है साथीहरू, यो सजिलो छ, इम्पोर्टेन्ट छ। जे छ त्यसैमा रमाउने तटस्थ कार्य। स्वाभाविक परिवर्तन भनेको यो प्रगतिशील कार्य भनेको एसई पास गर्ने, 10+2 पास गर्ने, लाइसेन्स लिने, प्रावि थाई जागिर हुने, निमावि थाई जागिर हुने, महावि थाई जागिर हुने, पेन्सन पाक्ने, यसरी यो स्वाभाविक रूपमा परिवर्तन भयो भने यो प्रगतिशील कार्य। झ्वाट्ट परिवर्तन क्रान्तिकारी कार्य। विभेद विरुद्धको लडाइँ, अन्याय विरुद्धको लडाइँ, छुवाछुत विरुद्धको लडाइँ, यो चाहिने क्रान्तिकारी कार्य। छुवाछुत विरुद्धको लडाइँ, विभेद विरुद्धको लडाइँ, अन्याय विरुद्धको लडाइँ, कुरो बुझ्नुभयो? यी चाहिने क्रान्तिकारी कार्य, रिभोल्युसनरी फङ्सनभित्र पर्छ। ल, जस्तै जेनजीले झ्वाट्ट परिवर्तन ल्याए, क्रान्तिकारी कार्य क्या जेनजीले, हे जेनजीको झ्वाट्टै परिवर्तन एकैचोटि, यो त क्रान्तिकारी हो। यस, मावि सेकेन्ड पेपरको अब आउने सन्डेबाट सबै मावि सेकेन्ड पेपरका कक्षा 9 बजे हुन्छ।